नमस्कार, सिटिजन फटाफटमा स्वागत छ। म सुरक्षा भट्टराई। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय क्षेत्र पूर्वाधार कार्यक्रम खारेजीका लागि संघीय संसदमा संकल्प प्रस्ताव गरेको छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले जेठ 15मा सार्वजनिक गरेको बजेटमा संसद विकास कोषलाई बिउताएर प्रति संसद 5 करोड रुपैयाँ बजेट छुट्याएका थिए। यसका लागि कुल 8 अर्ब 25 करोड रकम विनियोजन गरिएको छ, जसको विरोध यतिखेर भइरहेको छ। सरकारले असहज आर्थिक परिस्थितिमा विवादित कार्यक्रम बिउताएर जनतामा आर्थिक भार थपेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले विरोध जनाएको हो। यस शीर्षकमा विनियोजन भएको बजेट तत्काल अन्य आवश्यक विकास निर्माणको कार्यमा परिचालन गर्नुपर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले माग गरेको छ। यसैबीच रवि लामिछाने एकाएक भारत प्रस्थान गर्दा शंका उपशंका उब्जिएकोले उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै भनेका छन्, म पूर्व निर्धारित पूर्णतः गैर राजनीतिक र नितान्त निजी कामले मुम्बईमा छु। नेपाली जनताले ठूलो आशा भरोसा बोकेर हामीलाई संसदमा पठाएका हुन्। यो हाम्रो जागिर होइन, विद्रोह हो। हामीले जनताको बाहेक कसैको आवाज सुन्नु पर्दैन। मुलुकको हित बाहेक हामीले कसैको हितलाई ध्यान दिनु पर्दैन। उनले तीनवटा कुरा नबिर्स्यौं भन्दै लेखेका छन्। हामी किन राजनीतिमा आयौं? हामीलाई नेपाली जनताले किन भोट दिए? 2084 सालमा जनतालाई हामीले कहाँ हेर्न चाहन्छन्? शान्त विद्रोहका चरणबद्ध कार्यक्रमहरू सुरु गर्नुहोला, तर जनताले रातभरि दुःख नपाउन्। आइतबारपछि म जोडिने नै छु। योग्य हुँदा हुँदै पनि अनागरिक हुन बाध्य पारिएका कयौं पीडित नेपालीहरूले आफ्नो नागरिकताको अधिकार प्राप्त गर्नुपर्छ भन्ने कुरामा हाम्रो कहिल्यै कहीँ पनि विमत छैन र हामी नेपाली महिलालाई पतिको पहिचान नखुलेको लेख्नुपर्ने अपमानजनक प्राविधिको विपक्षमा छौँ। नेपाल र भारतबीच आज द्विपक्षीय वार्ता भएको छ। भारत भ्रमणमा आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेतृत्व गरेका दुई देशका प्रतिनिधि मण्डलबीच बिहिबार नयाँ दिल्लीको हैदराबाद हाउसमा वार्ता भएको हो। द्विपक्षीय वार्तामा अर्थतन्त्र, ऊर्जा पूर्वाधार, शिक्षा र नागरिक स्तरको सम्बन्धलाई थप मजबुत बनाउने विषयमा कुराकानी भइरहेको भारतीय विदेश मन्त्रालयले उल्लेख गरेको छ। यसअघि प्रधानमन्त्री प्रचण्डलाई भारतीय समकक्षी मोदीले हैदराबाद हाउसमा स्वागत गरेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बैतडी झुलाघाट नागामा दुईवटा पक्की पुल बनाउने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र भारतीय समकक्षी नरेन्द्र मोदीबीच दिल्लीको हैदराबाद हाउसमा भएको कार्यक्रमका क्रममा मोदीले नेपाल र भारतका नागरिकको सहजताका लागि झुलाघाट नाकामा दुईवटा पुल बनाउने बताएका हुन्। यसअघि बैतडीका नागरिकहरूले भारत भ्रमणमा झुलाघाटमा मोटरेबल पुल निर्माणका लागि भारतसँग प्रधानमन्त्रीले छलफल गर्नुपर्ने माग गरेका थिए। पुरानो नाकाको रूपमा रहेको झुलाघाटमा मोटरेबल पुल नहुँदा समस्या झेलिरहेकाले प्रधानमन्त्रीले भारतीय समकक्षीसँगको वार्तामा यो विषयलाई प्राथमिकता दिनुपर्ने त्यस क्षेत्रमा नागरिकले माग गरेका थिए। झुलाघाट नाकामा करिब 200 वर्ष अघि निर्माण भएको झोलुङ्गी पुलबाट आवतजावत गर्ने गरिएको छ। यो नाकामा मोटरेबल पुल निर्माणका लागि नेपाली मात्र नभएर सीमावर्ती भारतीय नागरिकले समेत माग गर्दै आएका थिए। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अबको 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणको क्रममा भएको द्विपक्षीय वार्तापछि भएको पत्रकार सम्मेलनमा बोल्दै मोदीले आज भएको व्यापार सम्झौताले यो लक्ष्य पूरा गर्न सघाउने उल्लेख पनि गरेका छन्। आज दुवै प्रधानमन्त्रीको उपस्थितिमा फुकोट, कर्णाली र तल्लो अरुण निर्माणका लागि कमयुग भएको छ भने गोरखपुर भैरवा 400 केवी प्रसारण लाइनको शुभारम्भ पनि भएको छ। विशेष अदालतले कर फर्च्यौट आयोगको भ्रष्टाचार मुद्दामा सहसचिव चूडामणि शर्मा सहित 3 पदाधिकारीलाई दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, सदस्यहरू यमुना भट्टराई र शालिग्राम कोइरालाको इजलासले आयोगका तत्कालीन सदस्य सचिव शर्मा, अध्यक्ष लुमध्वज महत र सदस्य उमेश ढकाललाई दोषी ठहर गरेको हो। सरकारले गठन गरेको कर फर्च्यौट आयोग मार्फत व्यापारीहरूलाई कर छुट दिएर भ्रष्टाचार गरेको आरोपमा अख्तियारले दायर गरेको मुद्दामा विशेष अदालतले उनीहरूलाई दोषी ठहर गरेको हो। उनीहरूको सजाय भने निर्धारण भइसकेको छैन। विशेष अदालतमा प्रवक्ता दिपेन्द्रनाथ योगीले आगामी 25 गते सजाय निर्धारणका लागि पेशी तोकिएको बताएका छन्। 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा कसुर निर्धारणका लागि छुट्टै सुनवाई गर्नुपर्ने कानुनी व्यवस्था भएकाले 25 गतेका लागि छुट्टै पेशी तोकिएको हो। यस आधारमा उनीहरूलाई कम्तीमा 3 वर्ष कैद सजाय हुनेछ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले भ्रष्टाचार निवारण गर्ने हो भने आफैलाई छानबिन गर्न आग्रह गरेका छन्। पार्टी समृद्ध युवा संघले बिहिबार आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री समेत रहेका खनालले सर्पकाण्ड भनेर आफूलाई बदनाम गर्न खोजिएको पनि बताएका छन्। सर्पदंशबाट बचाउनलाई भेनम उत्पादन गर्ने भनेर परियोजना अगाडि बढाएको छ। यसमा मेरो कुनै संलग्नता भेटियो भने एक पैसा एक लाल मात्रै दुरुपयोग भएको छ भने म अहिले नै हतकडी लगाउन तयार छु। उनले भने, म चुनौतीका साथ भन्छु, यी साइबर स्यालहरूलाई यो देशका अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अरू निकायहरूलाई पनि भन्न चाहन्छु, मेरो छानबिन गर्नुहोस्। देशमा भ्रष्टाचार निवारण गर्ने हो भने झलनाथ खनालबाट छानबिन सुरु गर्नुहोस्। नेता खनालले निष्क्रिय भइरहेको विधेयक प्रमाणीकरण गरेर राष्ट्रपतिले संविधानको अवमूल्याङ्कन गरेको पनि बताएका छन्। यस्तै झलनाथ खनालले पूर्व राजा ज्ञानेन्द्र शाहको चर्को आलोचना पनि गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेता खनालले पूर्व राजाले देशमा मण्डले शैलीमा गुण्डागर्दी गरेको भन्दै त्यो सह्य नहुने भनेर चेतावनी पनि दिएका छन्। नेता खनालले देशमा गुण्डागर्दी गर्दै हिँड्ने इच्छा पूरा हुन नदिने भन्दै राजाका मान्छेहरूले आफू विरुद्ध नाराबाजी लगाएको प्रति आक्रोश समेत व्यक्त गरेका छन्। नेता खनाल विरुद्ध मंगलबार एक कार्यक्रम आफूलाई राजावादी भन्ने समूहले नाराबाजी गरेका थिए। त्यसको जवाफमा खनालले पूर्व राजा शाहलाई सक्ने भए राप्रपाको अध्यक्ष बनेर राजनीतिक प्रतिस्पर्धामा आउन चुनौती दिएका थिए। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीभित्रका सबै गुटहरूलाई भत्काउनु पर्ने बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा महामन्त्री थापाले कंग्रेस पुनर्निर्माणका निमित्त सबै गुटहरूलाई भत्काउनु पर्ने बताएका हुन्। मेरो आग्रह छ, नेपाली कंग्रेस पार्टीभित्र अब यसलाई सुधार्ने हो भने कांग्रेसभित्र हामीले भएको गुट सबै भत्काउनुपर्छ। जम्मा कंग्रेसमा दुईवटा गुट छ भन्ने नबनाऊ। जम्मा दुईवटा गुट कांग्रेसमा, अब एउटा गुट कांग्रेसमा परिवर्तन चाहिने गुट, एउटा गुट परिवर्तन रोक्ने गुट, यो दाई त्यो दाई सबै छोडिदिनुहोस्, गगनले भनेका छन्। महामन्त्री थापाले कुशासन, बेतिथि, भ्रष्टाचार हटाउने विश्वास दिलाउन सक्नुपर्ने पनि बताएका छन्। नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपाने र सुरेन्द्र भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण गर्ने राष्ट्रपतिको निर्णयलाई मान्यता नदिन माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। वरिष्ठ अधिवक्ता भण्डारीले रिट दर्ता हुने क्रममा रहेको बताए। रिटमा नागरिकता विधेयक तत्काल कार्यान्वयन गर्न रोक लगाउन पनि माग गरेको छ। त्यस्तै नागरिकता सम्बन्धी राष्ट्रिय नीति बनाउन र सोही नीतिको आधारमा नागरिकता ऐन र नागरिकता नियमावलीहरू परिमार्जनका लागि आदेश पनि माग गरेको भण्डारीले बताएका छन्। रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, गृह मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, सभामुख, प्रतिनिधि सभा, राष्ट्रिय सभा लगायतको निकायलाई विपक्षी बनाइएको छ। काठमाडौँ उपत्यका सहित देशभर गर्मी अझै बढ्ने भएको छ। यस वर्षको मनसुन ढिला गरी प्रवेश गर्ने भएकाले अझै गर्मी बढ्ने सम्भावना देखिएको हो। पश्चिमी पहाडी क्षेत्रमा पश्चिम वायु र स्थानीय वायुको प्रभाव थोरै हुने भएकाले बादल लागेर राहत हुन सक्ने जल तथा मौसम विज्ञान पूर्वानुमान शाखाले बताएको छ। गर्मी बढेसँगै सर्प, बिच्छी लगायत विषालु जीवको खतरा पनि स्वाभाविक रूपमा बढ्ने देखिन्छ। गर्मीले विद्यालयको पठन पाठन प्रभावित हुनुमा साथै घर बाहिर काम गर्ने श्रमिकहरूलाई पनि सकस परेको देखिएको छ। अहिले तराईका भैरवा, नेपालगञ्ज, सिमरा, जनकपुर, विराटनगर, धनगढी क्षेत्रमा गर्मी अत्याधिक बढेको छ। हवस् त आजलाई सिटिजन फटाफट यति नै, बिदा दिनुहोस्। नमस्ते।